साथीहरू नमस्ते। आजको भाग्य नसिब, हाम्रो भाग्य नसिब। दाल छ, भात छ, एकै ठाउँमा दाल, मुला, काँक्रा, यो चाहिँ मधुकुर्लीको भुजिया, फ्राई, सब्जी जे भने पनि हुन्छ। यो गोलभेडाको अचार आयो छ, डल्ले खुर्सानीको होलसेल, यो डल्ले खुर्सानीको होलसेल, यो डल्ले खुर्सानीको खुद्रा। डल्ले खुर्सानी खानेछ मेरो बानी, मस्त रहन्छन् जिन्दगानी, गर्दैन यसले जीवनमा हानि। त्यसैले बसालेको छु दिनकै 3, 4, 5 वटा खाने बानी। जति जति यो पेटभित्र जान्छ ग्यास्ट्रिकलाई बनाइदिन्छ खरानी। वाह रे डल्ले खुर्सानी, जीवन बनाइदिन्छन् मस्तानी। साथीहरू, जीवन बनाइदिन्छन् मस्तानी, त्यसैले यसलाई भन्छ डल्ले खुर्सानी, अकबरे खुर्सानी। यो चाहिँ खुद्रा, यसैमा राखेर खाने काम गर्छु। यो त फेभरेट स्पेसल हो, यो चाहिँ राख्ने हो।
सानो एउटा मलाई पनि।
सानो तिमीलाई पनि। यो तिमी धेरै खाँदैन, फाल्छ। ल साथीहरू, भाग्य नसिब आज अलि ढिला भयो।
सानो खोजेको।
म बाहिरबाट आउँदाखेरि बुवालाई भोक लागिसकेको थियो, बुवा त खाइहाल्नुभयो, हामी चाहिँ बाँकी। यो अवसर थियो हाम्रो सँगसँगै बसेर खाने। धेरै वेट गर्ने कुरा हुँदैन हाम्रो। ल।
खानु पनि भिडियो बनाइ बनाइ।
आहा!
के आउँछ होला?
अचम्म र उल्का।
बनाइ बनाइ हो।
जे पो भिडियो बनाउने। त्यो तपाईँको बुबाको, तपाईँको आमा नमरिन्जेल चाहिँ अलिअलि अलिअलि बोल्थ्यो होला। आमा मरेदेखि बोल्दैन त्यति साह्रो।
आमा बितेको दिनदेखि
बोल्दैन।
के बोल्ने नबोल्ने। चक्लेट धेरै खानुहुन्छ बुवा।
चक्लेट?
दिनको 20 वटा।
चक्लेट? म त मन पर्दैन, एउटा पनि खाँदैन चक्लेट।
किनेर ल्याएर खानुहुन्छ 20-20 वटा चक्लेट।
त्यही भएर त तपाईँको शरीर ठिक छ नि। त्यही भएर तपाईँको शरीर ठिक छ।
अब त्यो नबोल्नुको कारण त आमा के अरे आफ्नो त्यो श्रीमती बित्यो कि, त्यहाँको टेन्सनले नबोलेको रहेछ। तर किन त्यो टेन्सन किन गर्नु, कहिले पनि नगर्नु। होइन?
एकचोटि भन्नु न त।
कहिले नगर्नु टेन्सन, आफ्नो पनि त्यही हो बाटो, होइन?
त्यही हो।
हाम्रो पनि बाटो त्यही हो, जो पनि मरेर चाहिँ गइन्छ, होइन? त्यो टेन्सन गरेर चाहिँ फर्केर आउने होइन।
आउँदैन।
मेरो पनि त बुढी चाहिँ मरेर गयो। मलाई त त्यो के टेन्सन त लाग्छ, तर पनि कहाँ यो मैले जस्ताको तस्तै पहिल्यै अझ आफू पनि मरेर गइन्छ, एउटै बाटो हो। यो त 2 दिन बजार भर्नु आएको भन्छ।
हो।
2 दिनको पाहुना। र त्यो टेन्सन गर्नु बेकाम।
बुझ्नुहुन्न?
कति ढिलो भात पनि खाएको न।
भात त अघि नै भइसकेको।
भिडियोले।
काम थियो अलिअलि।
11:18मा खाँदै रहेछ।
मैले त साथीहरू गोलभेडाको मात्रै चटनी हो भन्ठानेको थियो।
के रहेछ त?
गुन्द्रुक। खतरा।
त्यहाँ खिचिरहेको छ, होइन?
के उसको नाम त्यो नानीको सरिता होइन? सरिता आउँदैन अचेल।
रङ्गिता, रङ्गिता।
अस्ति आएको थियो, गयो।
ए रङ्गिता, सरिता त तपाईँको रहेछ। सरिता तपाईँ, अर्को रङ्गिता। सरिता तपाईँ, रङ्गिता हो, आएर गएछ।
आएर गयो।
तर उसको पनि राम्रै भयो, पहिल्यैचोटि छोरो पायो। कति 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 4-5 वर्ष कति भयो?
4 वर्ष भयो।
7 वर्ष?
7।
ए मनगेको भइसकेछ।
राम्रोसँग बोडी फुटेकै छैन।
राम्रो त फुट्दैन त्यतिको। सरस्वतीले चाहिँ
भएको छैन।
उता जापान गएको छ अरे।
जापान गएको।
कसले भनेको?
यो नानीले नै भनेको।
ए।
जापान गएको।
तिनै दिदी बहिनी जापान हो।
ए, अरू दिदी बहिनी पनि जापान?
अरू पनि जापान।
त्यो सरस्वती चाहिँ माइली हो।
माइली।
अर्को दिदीहरू पनि गएको रहेछ। दिदी बहिनी चार बहिनीसँग भन्थ्यो।
चार कि पाँच?
सरस्वतीहरू चार बहिनी कि पाँच ए पाँच बहिनी बाजे अनि
पाँच बहिनी।
तिनवटा विदेशमै छ।
दाजुभाइ छैन, दाजुभाइ हामी पाँच बहिनी भन्यो। ए भन्यो दाजुभाइ त छैन भन्यो। तिनवटा छ जापानमा, तिनैजना जापानमा।
दुईटा नेपालमा।
दुईटा नेपाल। कुनै बिहा गरेको छैन कि कसो? बिहा गरेको छैन?
मात्रै सरस्वतीको बिहे गरेको छ।
अर्कोहरू गरेको छैन? ए दिदीहरू?
दिदी बाँकी छ, बहिनीहरू बाँकी छ।
ऊ माथिको दिदी। दिदी देखेको हो या त्यो?
आएको थियो नि एउटा।
आएको थियो। उता अग्ली रहेछ दिदी चाहिँ।
सबै अग्ली हो, मात्र सरस्वती रहेछ होची।
सरस्वती चाहिँ अलि होचो रहेछ। अनि अनुहार चाहिँ राम्रो सरस्वतीको, राम्री।
व्यवहार चाहिँ खत्तम। दिदीको बिहे गर्न बाँकी थियो, गइहाल्यो अरूसँग।
दिदीको सरस्वतीको
दिदीको बिहे गर्न बाँकी हुँदा हुँदै पनि गइसक्यो नि त।
ए अँ, दिदीको बिहे गर्नु बाँकी हुँदा हुँदै गयो मङ्गलसित। उसको ऊ रहेछ लक। जापानमा गइसकेको थियो, उसको बुढालाई पनि लान्छ।
के गर्छ के गर्छ?
लानु पाउँछ अरे नि त।
लानु त पाउँछ खै।
आज भोलि सुन्नु हुन, श्रीमानले करोडको करोड खर्च गरेर विदेश पठायो, श्रीमती विदेशमा अर्कैसँग मोज गर्यो।
गर्छ, अर्कोसित अर्कोसित लाग्छ, त्यो गर्छ गर्छ।
तेस्रो नम्बर।
त्यो त हो नै। रङ्गिता चाहिँ अनि सोझो सोझो।
को?
रङ्गिता अलिकति त्यो नपढेको, चार भाइ दाइहरू रहेछ, एक भाइ एक बहिनी हो।
तर राम्रो रहेछ उसको।
रङ्गिता तर राम्रो रहेछ कर्म, छोरो पाइहाल्यो।
भागमानीको भुतै कमाएर हुन्छ नि।
छोरो भनेको ठुलो कुरो हो। अब भरे त एकैचोटि त्यो बुढाबुढी त एकैचोटि जाँदैन नि, साथी मऱ्यो हुँदैछ, आलो पालो गइन्छ नि। मेरो नै तपाईँको बुबाको होइन, आखिर हेर्ने त तपाईँ छोरा थियो र अब बाउ तपाईँ छोरा थियो र बाउले हेऱ्यो हो कि होइन?
अनि पो हेऱ्यो त होइन बुवा?
चाहन्छ छोराछोरी के छोरा चाहन्छ। ए अब बाबुले सरले पाल्नु पर्यो, पाल्नै पर्यो। बाबुले चाहिँ राम्रो हेर्नुपर्छ, मन दुखाउनु हुँदैन।
ल साथीहरू, Bye bye.
ए अब बाई बाई छोडिदिनु।